परी गाउँ। सायद यो गाउँबाट पनि मेरो गाउँ नजिकै विवाह गएको रहेछ आलितालमा। त्यहाँबाट 25 किलोमिटर पश्चिमपट्टि पर्छ मेरो। र आज यस मङ्गोल नेसनल अर्गनाइजेसनको प्रथम पटक यस बडीकेदार गाउँपालिका वार्ड नम्बर 5 केदार माण्डोमा यहाँहरूमा प्रथम पटक भेट हुन पाउँदा, प्रथम पटक यहाँहरूमा भलाकुसारी गर्न पाउँदा, एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको हामी मूलवासी हौँ भन्ने कुराहरू यहाँहरूमा राख्न पाउँदा म हृदयदेखि नै खुसी छु। यसको लागि म अब यो सोच्दै नसोचेको ठाउँमा पनि आउनु पुगेँ। वास्तविक भन्ने भने राजनैतिक कारणले या आफन्तका कारणले गर्दा पनि यहाँ आइदो रहेछ। यहाँ सायद चिरपरिचित मैले त त्यति चिनेको थिएन। विशेष गरी यो कार्यक्रमको आयोजना गर्ने हाम्रो प्रिन्स घर्तीमगर सर र विवश घर्तीमगर सरलाई धेरै धेरै धन्यवाद छ फेरि पनि। र म केही कुराहरू राख्न चाहेँ। मङ्गोल नेसनल अर्गनाइजेसन के हो र यो मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्ने व्यक्ति को हुन्, वास्तवमा हामीहरूको लडाइँ के हो, हामीहरू के का लागि यसरी यहाँहरूमा सन्देशहरू दिन आइरहेका छौँ, यो कुराहरू बुझ्न जरुरी छ। सर्वप्रथम यहाँ फोटोमा देख्नुभएको छ, यो फोटो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो। उहाँले नै यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापना गर्नुभएको 1989 जनवरी 1मा, आज भनौँ 31 वर्ष अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनलाई भद्रकोल जेलमा उहाँले स्थापना गर्नुभएको थियो। र यो भद्रकोल जेलमा उहाँले किन र कसरी स्थापना गर्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसनलाई, वास्तवमा जेलमा उनी किन पर्नुभयो भन्ने कुरा म यहाँलाई प्रष्ट बुझाउन चाहन्छु। सर्वप्रथम डाक्टर गोपाल गुरुङ मङ्गोल अस्तित्वको खोजमा उहाँले डक्टरेट गर्नुभएको थियो। नेपालका मूलवासी मङ्गोलहरू कहाँका हुन् र नेपालका मूलवासी मङ्गोलहरू कति साल पहिले यस नेपालमा जन्मिएका हुन् र उनीहरूको वासस्थान, रहनसहन, रीतिरिवाज के थियो भन्ने कुरामा एउटा मङ्गोल अस्तित्वको खोजमा PhD गर्नुभएको उहाँको किताब यो लेखेको, उहाँले लेखेको किताब यो छ। यसै गरी डाक्टर गोपाल गुरुङ एकदम राजनीतिक व्यक्ति, कुशल व्यक्ति, एउटा नेपालमा मात्रै नभएर विश्व जनसमुदायले विश्वले नै चिनेको व्यक्ति थिए। उहाँले आफ्नो पालामा विभिन्न म्यागजिनहरू, इङ्ग्लिस म्यागजिनहरू निकालेर नेपाललाई बसी बसी तर विश्वमा नै सञ्चालन गर्नुभएको थियो। र डाक्टर गोपाल गुरुङले नेपालको लागि कति सोच्नु भएको थियो, नेपालका मूलवासीको लागि कति सपना देख्नु भएको थियो, त्यो यहाँहरूले बिस्तारै बिस्तारै बुझ्नुहुनेछ। र डाक्टर गोपाल गुरुङ उहाँ जबकि जेल जीवन पर्नुको कारण यही किताब लेखेको बापत उहाँ 3 वर्ष जेल जीवन बिताउनु भएको थियो। यो किताब छ नेपाली राजनीतिमा अधेका सच्चाइ। यसको मतलब के छ भने नेपालमा जुन आउनुपर्ने वास्तविक कुरा हो त्यो आएको छैन, देखिएको छैन, लेखिएको छैन। तर जुन जुन नआउने नराम्रा नराम्रा कुराहरू, जुन मङ्गोलको विरुद्धमा आएका कुराहरू त्यो मात्र आएको छ भन्ने हिसाबमा उहाँलाई 3 वर्ष निरङ्कुश पञ्चायती व्यवस्था महेन्द्रको पालामा 3 वर्ष जेल सजाय तोकिएको थियो। त्यतिखेर यो किताब लेखे बाबत 2 वर्ष दुईटा मुद्दा लगाइएको थियो। त्यो मुद्दा हो राजगद्दी ताकेको आरोप र सम्पूर्ण मङ्गोल समुदायमा साम्प्रदायिकता फैलाएको आरोपमा दुईटा कुरामा जेल जीवन पठाउनु भएको थियो। र साम्प्रदायिकता भन्ने यहाँलाई म भन्न चाहन्छु, साम्प्रदायिकता भनेको यो एउटा जातीय हिंसा मचाउनु हो। एउटा जाति एउटा समुदाय फाइट गर्नु, लडाइँ झगडा गर्नु, जस्तो यो गाउँ र अर्को गाउँ बिच झगडा गर्नु नै साम्प्रदायिकता हो। यही साम्प्रदायिकता फैलायो भन्ने आरोपमा डाक्टर गोपाल गुरुङलाई जेल जीवन जेलमा हालेको थियो। उहाँ 3 वर्ष जेल सजाय तोकेको थियो। 3 वर्ष जेल सजाय नै रहँदाखेरि उहाँले भद्रगोल जेलमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ स्थापना गर्नुभएको थियो। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएकोले गर्दा, भद्रगोल जेलमै स्थापना भएकोले गर्दाखेरि हामीले भद्रगोल जेल भनेर लेखेको हुन्छौँ। र अब डाक्टर गोपाल गुरुङले विभिन्न किताबहरू लेख्नुभएको छ। उहाँका साहित्य कथाहरू पनि छ, विभिन्न उपन्यासहरू पनि छ, विभिन्न राजनीतिक कुराका किताबहरू पनि छ। यही डाक्टर गोपाल गुरुङकै यहाँलाई कतिसम्म थाहा छ, डाक्टर गोपाल गुरुङका कृतिलाई यही राजनीतिक नेपाली राजनीतिमा अधिकार सजाएका किताबहरू लगेर सिक्किमका मुख्यमन्त्री पवन चामलिङले लिएर गयो। त्यही किताब जनतालाई बाँडेको र जनतालाई मोटिभेसन गरेर उसले 23 वर्ष त्यहाँको मुख्यमन्त्री भएको थियो। संजोगवश अहिले चाहिँ डिबी गोले भन्नेले जितेको छ, अहिले चाहिँ ऊ हार्यो। 23 वर्ष चाहिँ उसले यही डाक्टर गोपाल गुरुङको चेला हो, 23 वर्ष मुख्यमन्त्री गर्यो। इन्डियामा उसको 23 वर्ष रेकर्ड नै पहिलो रेकर्ड हो। र त्यसै गरेर नेपालको राजनीतिकमा मङ्गोलवाद बाहुनवाद भन्ने र माओवाद भन्ने किताब लेख्नुभएको थियो। यो पनि यहाँले देख्नुहोला, यो राजनीतिका कुराहरू धेरै लेख्नुभएको छ। र डाक्टर गोपाल गुरुङको बारेमा भन्नुपर्दा डाक्टर गोपाल गुरुङका सबै कृति लेख र रचनाहरू र राजनीतिका कुराहरू धेरै लेखे बापत र उहाँले नेपाली राजनीतिकमै नेपाली जुन राजनीतिकको यो निरङ्कुश पञ्चायती व्यवस्थालाई एउटा मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापना गरेर तहल्का मचाउनु भएको थियो। र यही अनुरूप मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ को हो भन्ने कुरामा पनि अमेरिकाको एउटा प्राचार्य प्रोफेसर सुसन एगन भन्ने व्यक्तिले डाक्टर गोपाल गुरुङको बारेमा शोध प्राप्त गरेर मास्टर्स गर्नुभएको थियो, थेसिस लेखेको थियो। यसै गरी डाक्टर गोपाल गुरुङको जीवनी, व्यक्तित्व कृतिको अध्ययन गरेर नेपालका विद्यार्थी दिलकुमारी सुनारले पनि किताब लेख्नुभएको छ डाक्टर गोपाल गुरुङकै बारेमा। र अब डाक्टर गोपाल गुरुङ वास्तविक भन्ने हो भने मङ्गोल अस्तित्व स्थापना गर्नको लागि हामी मङ्गोलहरूको लागि महान थिए भन्ने कुरा हामीले बुझ्नु पर्दछ। अब सर्वप्रथम हामी मङ्गोलहरू कहाँको हो त? र वास्तविक नेपालमा विश्व परिवेशमा हामी मङ्गोलहरू कस्ता कस्ता छन् र मङ्गोल मात्र नभएर कतिवटा रेस छ, यो रेसको बारेमा र नेपालमा एउटा वर्णभेद नीति रेसियल डिस्क्राइमिनेसन कस्तो छ यसको बारेमा पनि म अलिकति सारसंक्षेप भन्न चाहन्छु। र एमएनओ भनेको मङ्गोल नेसनल अर्गनाइजेसन, मङ्गोल राष्ट्रिय सङ्गठन हो। यहाँ मङ्गोल के भन्नुभएको थियो अघि, के के भन्नुभएको थियो, यो एमएनओ भनेको मङ्गोल राष्ट्रिय सङ्गठन हो, यसरी बुझ्नुहोला। र सर्वप्रथम विश्वमा तीनवटा रेस छ, तीनवटा रेस चाहिँ मङ्गोल, आर्य र निग्रो छ। विश्वले प्रमाणित गरेको 1994 मा रसियन वैज्ञानिक र अमेरिकाका वैज्ञानिकहरूले विश्वमा मात्र तीनवटा रेस छ, एउटा मङ्गोल वर्ण, एउटा आर्य वर्ण, एउटा निग्रो वर्ण। अब यो तीनवटा MAN main माने मानिस, मङ्गोल, आर्य र निग्रो, यो तीनवटा रेस नै विश्वले प्रमाणित गरेको रहेछ। यहाँ त भन्छन् कतिपयले नेपालमा विश्वमा श्रीमान र महिला र पुरुष मात्रै, दुईटा मात्रै रेस छ, अरू केही पनि छैन। त्यो हाम्रो एउटा न्यारो सोचाइ, नर्मल सोचाइले छोरा मान्छे र छोरी मान्छे हो मात्रै भन्ने भावना छ, तर विश्वले त्यो भन्दैन। विश्व प्रमाणितलाई डिएनए चेक गरेर हेर्दाखेरि यो डिएनए भन्ने कुरा मेरो डिएनए कसैसँग पनि मिल्दैन, विश्वको कुनै व्यक्तिसँग मिल्दैन। र यहाँहरूको डिएनए व्यक्तिगत डिएनए कसैसँग पनि मिल्दैन, विश्वको डिएनए बेग्लै बेग्लै हुन्छ। तर यो MAN main माने मानिस, यसका मङ्गोल, आर्य र निग्रोको डिएनए सँग सबै हामीसँग मिल्छ, किनभने मङ्गोलको मङ्गोलसँगै हुन्छ, आर्यको आर्यसँग हुन्छ, निग्रोको निग्रोसँग नै छुट्टिसक्छ। तर व्यक्तिगत डिएनए बेग्लै हुन्छ, तर त्यसको बेग्लै हुन्छ। यो कुराले गर्दाखेरि नेपालको मूलवासी मङ्गोलहरू कहाँको हो र नेपालको खस आर्य जो भनिरहेको छ नि कहाँको, नेपालको मूलवासी मङ्गोलहरू कति छ र खस आर्यहरू कति छ भन्ने कुरा म यहाँलाई भन्न चाहन्छु। सर्वप्रथम हामी 80% अहिन्दु मूलवासी मङ्गोल भन्छौँ। हामी 80% अहिन्दु मूलवासी भन्ने कुरा किन भन्छौँ त भन्ने कुरा म यहाँलाई भन्न चाहन्छु। नेपालमा बहुसङ्ख्यक अहिले हजुरहरूले बुझ्ने भाषा चाहिँ आदिवासी जनजाति भन्छ। बहुसंख्यक आदिवासी जनजाति नै नेपालको 80% आइन्दो मूलवासी हो। तर हामीलाई कस्तो विभेद गरिएको छ यो कुरा यहाँले बुझ्नै पर्नेछ। किनभने हामी 80 जना मध्ये 20 जना मात्रै खसारेहरू मात्रै हुनुहुन्छ। अब यसो भनिरहँदा खसारे ज्यूहरूलाई उहाँलाई रिस उठ्न सक्छ। यो रिस मान्नुपर्ने अवस्था छैन। हामीले त यो यति प्रतिशत छ, यो यति प्रतिशत भने मात्रै हो, यो हामीले डाटा निकाले मात्रै हो। त्यस कारणले गर्दाखेरि हामी अहिलेको परिवेशमा हेर्दाखेरि 20%हरूले हामी 80%लाई कज्याइरहेको छ। पक्कै पनि 80 जनाले काम गर्ने ठाउँमा 20 जनाले मात्रै काम गरिरहेको छ। यसो गर्दा के विकासको सम्भव हुन्छ? पक्कै पनि हुँदैन। 80 जनाले गर्ने ठाउँमा 20 जनाले गरेर कहिले पनि हुँदैन। त्यो 80 जनाले गर्नुपर्दछ, अनि मात्रै देश विकासमा उच्च गति लिन सक्दछ। यस्तै तरिकाले अहिले नेपालको परिवेश, नेपालको जुन करप्सन छ, यो करप्सनले गर्दाखेरि प्रति व्यक्ति तपाईँ हाम्रो प्रति व्यक्ति 36,000 ऋण भइसकेको छ। यो तपाईँ हामीले नबुझ्दा पनि बुझ्नै पर्ने हुन्छ। किन महँगाई भयो? यो महँगाई हुने कारण त्यही भएर हो। तपाईँहरूलाई वृद्ध भत्ता दिएको छ, त्यो वृद्ध भत्ता एक साइडबाट लिनुहुन्छ, अर्को साइडबाट फेरि ट्याक्सको नाममा तिरेर फेरि राज्यले उतै लगिरहेको हुन्छ। हामी विदेशमा बस्छौँ, विदेशबाट कमाएर यता ल्याउँछौँ, तर त्यही कमाएको पैसा फेरि नेपालमै, नेपाल देशले भनौँ, नेपालका व्यापारीहरूले भनौँ, विदेशबाट सामान ल्याउँछ, त्यही सामानले किन्छौँ, यही लुगा कपडाहरू किन्छौँ, फेरि हाम्रो कमाएका पैसाहरू विदेशमै जान्छ। तर नेपालमा कुनै पनि औद्योगिक कल कारखाना छैन। यो औद्योगिक कल कारखाना नभएको कारणले गर्दाखेरि हाम्रो नेपालको सामान बाहिर पठाउने भन्दा पनि आउने धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि देशमा विकास हुन सकेन। अब विकास गर्नको लागि अब यो देशलाई चाहिँ मुहार फेर्नको लागि मूलवासी मङ्गोलहरूले गर्नु पर्छ, मूलवासी मङ्गोलहरूले मात्रै गर्छ भन्ने कुरा यहाँहरूलाई म जगजाहेर गर्न चाहन्छु। अब मूलवासी मङ्गोलहरू विशेष गरेर 1 करोड 10 लाख वर्ष पहिले यहाँ उत्पत्ति भएको थियो। यो पाल्पा दोभानमा एउटा बायाँ मङ्गोलहरूको एउटा बायाँ बङ्गरा फेला परेको थियो। त्यही बायाँ बङ्गरालाई डिएनए चेक गरेर हेर्दाखेरि 1 करोड 10 लाख वर्ष पहिले नेपालमा नै उत्पत्ति भएको भन्ने कुरा पनि विश्वले प्रमाणित गरेको। यो नेपालले होइन, नेपालले त यस्ता कुराहरू देखाउँदै देखाउँदैन, यो जम्मै लुकाइएको छ। विश्वले त नेपालले त भन्छ Buddha was born in Nepal भन्छ, तर मास्टर्स लेभलमा चाहिँ Buddha was born in India भन्दो रहेछ। बुद्ध नेपालमा जन्मेको होइन भन्छ, तर विश्वले बुद्धलाई चिनेको छ, हामीले चिन्न सकेका छैनौँ। अब चिन्नुपर्ने जरुरी छ। अब यो नेपालका मूलवासीहरू वास्तविक के थियो भन्ने कुरा अब हामीले बुझ्नु पर्दछ। वास्तविक अस्तित्व केमा छ, अस्तित्वलाई चाहिँ स्थापना गर्नको लागि कसरी के गर्नु पर्दछ भन्ने कुरा यो बुझ्नु पर्दछ। हामी मानिस भएर पनि सच्चा मानिस भएर आफ्नो अस्तित्वका साथ बच्न सकेका छैनौँ हामी, किनभने हाम्रो भाषागत कुराहरू, धार्मिक कुराहरू, कुनै पनि कुराहरू, हाम्रा रहनसहनका रीतिरिवाजका कुराहरू हामीले आफ्नो परिचालनमा यो युजेबल गर्न सकिरहेका छैनौँ। वास्तविक हाम्रो नजरमा अदृश्य शक्तिको एउटा जन्जिर लगाइएको छ। यो जन्जिरलाई चाहिँ हामीले तोड्न जरुरी छ र हामीहरूले एउटा जबरजस्ती अर्काको धर्मलाई, अर्काको चाहिँ रीतिरिवाज कल्चरलाई मान्नु परेको छ। तपाईँले हेर्नुहोस्, विश्वमा ब्यान्ड गरेका कुराहरू, शिवरात्रि भन्छ, यस्ता गाँजा भाङ धतुरो खाएर पनि उनीहरूले शिवरात्रि मनाइरहेको हुन्छ। के यो राम्रो थियो? त्यो गाँजा भाङ चरे धतुरो खानु के राम्रो थियो? त्यो नङ्गा बाबाहरूलाई चाहिँ ढोग्नुपर्ने, नङ्गा बाबाहरूलाई हेर्न पर्ने के राम्रो थियो? यस्ता विकृतिका कुराहरूलाई चाहिँ अब तपाईँ हामीले निरुत्साही गर्नुपर्दछ। अब हामीले आफ्नो गाउँठाउँबाट, आफ्नो समाजबाट यस्ता कुराहरूलाई चाहिँ हटाउनु पर्दछ। हामीहरूले यही कुराहरूलाई चाहिँ संस्थागत गर्नुपर्दछ। अहिले पनि यो ठाउँमा हामी मूलवासी मङ्गोलहरू मात्र घर को हो भनेर चिन्नको लागि तपाईँले प्रत्येक घर घरमा तिहारको दिन सायद तोरण बाँधिन्छ, लक्ष्मी पूजाको दिन तोरण बाँधिन्छ, अरू खसारे बाहुनको घरमा हुँदैन। किनभने यो पनि हाम्रो अस्तित्वमा पर्दछ। यो अस्तित्वलाई चाहिँ संस्थागत गर्नको लागि, यो अस्तित्वलाई स्थापना गर्नको लागि अब हामीहरूले आफ्नै कुराहरू, आफ्नै मगर भाषाका कुराहरू र आफ्नो रीतिरिवाज, चालचलन, पहिरनका कुराहरूलाई चाहिँ अब हामीले चाहिँ सिर्जनात्मक तरिकाले अगाडि बढाउनु पर्दछ। हो, मान्छे जन्मिएपछि एउटा जन्मिने सिद्ध उसले पाउने अधिकार, मानवाधिकारका कुराहरू लागू भए तापनि त्यो पनि एउटा संस्कार संस्कृतिबाट नै अगाडि बढिरहेको हुन्छ। किनभने हामी त्यही धार्मिक परिस्थितिबाट नै, धार्मिक कुराहरूबाट नै हामीले चाहिँ एउटा न्वारन गर्नेदेखि लिएर उसको बिहे व्रत बन्द गर्नेदेखि लिएर उसको चाहिँ मृत्यु पश्चात संस्कार संस्कृति संस्कारहरू गर्नेदेखि लिएर सबै आफ्नै समुदायको रुल अफ रेगुलेसनबाट गरिरहेका हुन्छौँ। यही कुरालाई चाहिँ संस्थागत गर्नु नै अस्तित्व बचाउनु हो भन्ने कुरा म भन्न चाहन्छु। अब विशेष गरेर हामी मूलवासीहरूलाई पृथ्वीनारायण शाहको पालादेखि छुट्याइएको छ। वास्तविक पृथ्वीनारायण शाहले 22-24 राजाहरूलाई, हाम्रै मङ्गोल राजाहरूलाई या परास्त गर्नको लागि या नेपाल एकीकरण गर्ने क्रममा मकवानपुरका राजा दिगबन्ध सेनका छोरीलाई बिहा गरेका थिए। किन बिहा गरेका थिए भन्ने कुरा अब हामीले बुझ्नु पर्दछ। यो बिहा गर्नुको कारण के थियो भने जब पृथ्वीनारायण शाहले, गोर्खा राजा पृथ्वीनारायण शाहले मकवानपुर राजा दिगबन्ध सेनलाई आक्रमण गर्छ, त्यो आक्रमण एकपटक गर्यो हार्यो, दुईपटक गर्यो हार्यो, तीनपटक कुनै हालतमा जित्न सकेन। औ उसले एउटा टेक्निक अपनायो। त्यसले के टेक्निक अपनायो भने त्यही टेक्निक अहिले पनि चलिरहेको छ। तपाईँ हामी मित लगाउने चलन छ। उनीहरूले किन मित लगाउँछन् भनेपछि तपाईँ हामीमाथि के स्वार्थ छ, त्यो स्वार्थको लागि मित लगाइरहेको हुन्छन्। मित लगाउनु पर्ने जरुरी छैन वास्तविक भन्ने हो भने, तर त्यो स्वार्थको लागि मित लगाएको हुन्छ। तब हामी मगर मगर मित कहिले पनि लगाएको हुँदैनौँ र मङ्गोल मङ्गोल मित लगाएका हुँदैनौँ। यो कुरा बुझ्नु जरुरी छ। दिगबन्धन सेनको बहिनी बिहा गर्यो, उसले उसको चाहिँ भित्री मन चाहिँ के थियो भने एउटा मकवानपुरको राजालाई मार्ने, त्यो मकवानलाई चाहिँ आफ्नो अधीनमा ल्याउने, कब्जामा ल्याउने थियो। तर बिहा गरिसकेपछि उसले अब दिगबन्धन सेनको राजा सेन भने मगर सेन, मगर नै मङ्गोलै थिए, ऊ लाटो थियो, सोझो थियो। त्यही भएर हामी मङ्गोलहरू अहिले यति सोझा हुन्छौँ, यति दयावान छौँ, रिस उठ्यो भने खुकुरी निकालेर काट्न पनि बेर लाउँदैनौँ। हामीमा पनि यो चलन छ। यही चलन चाहिँ यस्तै यो हाम्रो एउटा जुन भावना छ त्यो भावना उसले बुझेर उसको बहिनी बिहा गर्यो। बिहा गरिसकेपछि उसको 2-4 वर्षपछि बहिनीलाई चाहिँ माइती पठाउँछ। माइती पठाएपछि ऊ बहिनीले आफ्नो ठाउँको सबै कुराहरू चाहिँ बुझ्छ, कहाँबाट लडाइँ हुन्छ, कुन कुन कस्तो ठाउँ छ, के छ, त्यो कसरी जितिन्छ भन्ने कुरा जम्मा योजनाहरू उसले भनिदियो आफ्नो श्रीमानलाई। त्यो भन्नुपर्ने थिएन, तैपनि उसले आफ्नो श्रीमानलाई भन्यो। पृथ्वीनारायण शाहले आफ्नो श्रीमानलाई चाहिँ राम्रो तरिकाले उसले चाहिँ आफ्नो श्रीमानै सम्झेको थियो, तर उसले त्यो श्रीमतीलाई चाहिँ राम्रो तरिकाले बिहे गरेको थिएन। यस कारणले गर्दाखेरि यो योजना अनुरूप पृथ्वीनारायण शाहले उसलाई चाहिँ परास्त गर्यो, दिगबन्ध सेनलाई हरायो र त्यसका सेनाहरूलाई चाहिँ POW, prisoner of war भन्छ सैनिक हिसाबमा, त्यसलाई चाहिँ कब्जा गरिसकेपछि, त्यो सेनाहरूलाई कब्जा गरिसकेपछि त्यो सेनाहरूलाई चाहिँ पृथ्वीनारायण शाहले आफ्नो सेनाको कसैलाई चाहिँ सिप अनुसार जुत्ता सिलाउने राख्यो, कसैलाई सिप अनुसार चाहिँ कपडा सिलाउने राख्यो, कसैलाई सिप अनुसार चाहिँ आरनको काम गर्ने काम बनाइदियो। यही कुराहरू 4036 वर्णमा उतारे। फेरि 4036 वर्ण भनिसक्यो, ब्राह्मण क्षेत्री वैश्य शूद्र, मुखबाट जन्मेको, छातीबाट जन्मेको, पाखुराबाट जन्मेको र पैतालाबाट जन्मेको भनेर भनिसक्यो। यही 4036 वर्ण लागू गरिसकेपछि यही 4036 वर्णमा कोही पानी छुने मतवाली र पानी छोएर पनि चोखो नहुने मतवाली भनेर भनिसकेको छ त्यहाँ इतिहासमा। त्यही कारणले गर्दाखेरि अब त्यो विभाजन गरिदिइसकेपछि कामी दमाई सार्की भनेर उता छुट्याइदियो। त्यही पनि कतिपय हामीलाई पनि पानी छुने मतवाली र पानी नछुए पनि चोखो नहुने मतवालीमा चाहिँ यो तल दलित भन्ने राखिदियो, पानी छुने मतवाली भनेर। यहाँ अब कतिपय घरमा जानुपर्छ, छोडो हाल्ने चलन भन्छ, पानी हालेर चोखो बनाउने चलन हुन्छ। यही कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। हामी पनि कुनै ठाउँमा गयो भने उनीहरूले पानी यसै छम्केर भित्र पसाल्छ। यो कुरा चाहिँ हामीले बुझ्नै पर्ने हो। यो रीतिरिवाज यहाँ छँदै छ नि, मैले भन्नुपर्ने भन्दा पनि यो हामीहरूलाई थाहा छँदै छ। यस भइसकेपछि त्यही कुराहरूलाई लिएर अहिले दलित समुदायहरूलाई चाहिँ कामी दमाई सार्की भनेर बनाइदिएको छ। वास्तवमा तिनीहरू त कामी दमाई सार्की थिएनन्, तिनीहरू मङ्गोल समुदायका थिए। दिगबन्ध सेनका उनी सेनाहरू थिए। दिगबन्ध सेन भनेको मङ्गोलहरू थिए। ती मङ्गोलहरूलाई चाहिँ कामी दमाई सार्की बनाएर अहिले यहाँहरू कतिसम्म चाहिँ हामीले चाहिँ उनीहरू जन्मिएपछि उनीहरू जति बुढा भए पनि नमस्कार भन्नुपर्ने, जदौ भन्नुपर्ने, यो कतिसम्म विडम्बना कुरो, कतिसम्म अन्याय, अब यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यसै गरी नेपालका मूलवासीहरूलाई पृथ्वीनारायण शाहको पाला त्यहीबाट चाहिँ अवहेलित गरेर पृथ्वीनारायण शाहमा दुईटा पल्टन खडा गरेको थियो, एउटा गुरुङ पल्टन, एउटा मगर पल्टन। मगर पल्टन चाहिँ पुरानो गोरख गण र गुरुङ पल्टन चाहिँ कालीबहादुर गण भनेर बनाएको थियो। त्यतिखेर पृथ्वीनारायण शाहको दरबारीय र पृथ्वीनारायण शाह एकदम प्यारो भनेको दुईटा मात्रै मगर र गुरुङ जाति नै थिए। मगर र गुरुङ जातिलाई चाहिँ त्यसरी अगाडि दरबारीय बनाइसकेपछि धेरै कुराहरू उनीहरूले नै हाम्रो सबै कुराहरू लागू गर्ने बनाइदिए। किनभने अब निरन्तर क्रममा गोर्खाका राजा घले राजालाई मारिसके पनि उनीहरूले चाहिँ एउटा घले राजालाई मारेको दिनमा विजय उत्सव मनाएको दिनमा विजयदशमी भनेर चाहिँ उनी घले राजाकै रगतलाई चाहिँ टिका लगाएको दिनमा चाहिँ विजय उत्सव मनाएर विजयदशमी मनाएर हामीले चाहिँ अहिले विजयदशमी भनेर मानिआएका छौँ। वास्तवमा हाम्रो पुर्खा हाम्रो मङ्गोलहरूलाई चाहिँ मारेको दिनमा उनीहरूले विजयदशमी मनाएको रहेछ भन्ने कुरा हामीले बुझिरहेका छौँ। हो, अब यहाँ कतिसम्म थाहा छ, मेरो ठाउँमा हाम्रो ठाउँमा गोरेबहादुर खपाङ्गी आउँथ्यो, हाम्रो दसैँ होइन, हाम्रो मान्नुहुन्न भन्ने कुरा मैले यही कानले सुनेको थिएँ, तर गोरेबहादुर खपाङ्गी छैन। मगर सङ्घले पनि भनिरहेकै छ, यहाँहरूलाई पनि थाहा होला, मगर सङ्घले भनिरहेको छ, मगर सङ्घले अझै पनि भनिरहेको छ हामी मगर हिन्दू होइनौँ, हामी मगर त कि बोन प्राकृतिक धर्मका हौँ कि बुद्ध धर्मका हौँ भन्ने कुरा छ। अब यहाँ कुरो छ बोन प्राकृतिक पूजक र बुद्ध धर्मका कुराहरू छ। वास्तविक हामीहरू आफ्नो परिवार, आफ्नो परिवेश, आफ्नो समाजमा धामी झाँक्रीका कुराहरू चलिरहेकै छ र हामीहरूले चाहिँ देवी देउराली पुज्ने चलन हामीहरू छ। यही देवी देउराली पुज्ने चलन नै प्राकृतिक बोनसँग हो, यही धामी झाँक्री गर्ने कुरो नै प्राकृतिक बोनसँग हो। अब यहाँहरूलाई कस्तो छ चलन, 13 दिन कुनै मान्छे मर्यो भने 13 दिन मा चोखिने छ भने 12 दिनमा रातभरि झाँक्री बसेर दोस्रो दिन चाहिँ चोखिने चलन छ हाम्रो त्यतातिर। यहाँ कस्तो छ, यो पनि एउटा प्राकृतिक वन हो। र प्राकृतिक वनमा हत्या हिंसा मात्रै अलिक काटमार धेरै भयो। ल कुनै चिज बाहिर जाने बेला नि शिकार खेल्न जाने, ल बरु आज त वनदेवी जङ्गलका राजा मलाई चाहिँ आज कुनै सही शिकार भइहालोस् भनेर पुज्ने चलन नै प्राकृतिक वन हो। हो यस्तो कुराहरूले गर्दाखेरि हत्या हिंसा अलिक बढी भएर फेरि मङ्गोलहरू अब यो प्राकृतिक वनलाई अलिक छोड्नु त्याग्नु पर्दछ। र प्राकृतिक वनभन्दा बुद्ध जन्मेको देश, बुद्धका अनुयायीहरूलाई, बुद्धका सिद्धान्तहरूलाई, बुद्धका राम्रा असल विचारहरूलाई चाहिँ अपनाएर धेरै मङ्गोलहरू, तामाङहरू, शेर्पाहरू, थकालीहरू, गुरुङहरू बुद्ध धर्म अनुयाय गरेर ओम माने पेमे भनेर जपिरहेका छन्। विभिन्न पहेँलो कपडा लगाएर अगाडि हिँडिरहेका छन्, काठमाडौँतिर देखिन्छ। तर हामीहरू त्यस्ता पनि गरिरहेका छैनौँ। यस कारणले अब हामीले बुझ्नुपर्ने जरुरी छ, वास्तवमा हामी हिन्दू होइन रहेछौँ, हिन्दू त हामीलाई लादिएको रहेछ, यो सबै कुराहरू छ। अब यो कुराहरू भनिरहँदा यहाँहरूलाई नयाँ नौलो लाग्न सक्छ। अब हामीले आज यहाँहरूलाई भनिदिउँ, यहाँहरूले चाहिँ भन्नुहुन्छ को आयो, को मान्छे आयो, खै यस्तो यस्तो भने गए, यो वास्तवमा के हो के हो भन्ने हुन्छ। हो यो कुरा पनि के हुन्छ भने 2046 सालको मलाई स्मरण छ, 46 सालको विद्यार्थी आन्दोलन, जनआन्दोलन त्यतिखेर ठुलो थियो। म त्यतिखेर विद्यार्थी, म 9 कक्षामा पढ्थेँ। त्यतिखेर पनि गाउँघरमा हामीहरू सुन्थ्यौँ, एमाले सरकार आयो भने त 60 वर्षलाई गोली हान्छ, हाम्रा सबै यो सम्पत्तिहरू चाहिँ सरकारीकरण गर्छ, हाम्रा पैसाहरू पनि सरकारीकरण गर्छ, हामीले 8 घन्टा काम गर्नुपर्दछ, हामीले छोराछोरी केही भन्नु पर्दैन, जन्मिने बित्तिकै सरकारले लैजान्छ भन्नु। वास्तवमा लग्यो त लगेन नि। हो यो कुराहरू यस्ता प्रोपागन्डाहरू झुट्टा हर्लाहरू त आइरहन्छन्। यसकारण अब यहाँहरूले बुझ्न जरुरी छ, हामीले जे जस्तो भए पनि आफ्नो समाजमा, आफ्नो समुदायमा आफ्नो अस्तित्व बचाउनको लागि, म मङ्गोल हो भन्नको लागि, गर्वका साथ मूलवासी मङ्गोल हो भन्नको लागि अब अगाडि बढ्नु पर्दछ। राजनीतिक शक्ति यस्तो चिज हो, राजनीतिक शक्ति doctor Gopal Gurung political power is all locks of key. राजनीतिक शक्ति भनेको एउटा यो बन्द कोठाको तालचा खोल्ने चाबी हो, सबै किसिमको चाबीको तालचाहरू खोल्ने चाबी हो भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि पोलिटिकल पावरले नै एउटा देशमा चाहिँ विकास गर्न सक्दछ। पोलिटिकल पावर नै देश विकास गर्ने एउटा ठुलो चाबी हो। अब पोलिटिकल पावरमै नै शक्ति छ, यो शक्तिलाई चाहिँ हामीले कदापि पनि छोड्नु हुँदैन भन्ने कुरा। देशमा हेर्नुहोस्, यो सुदूरपश्चिम क्षेत्रमा यहाँहरूले जिताएर पठाउनु भएको प्रेम आलेजी हुनुहुन्छ, तर प्रेम आलेजी एक्लै भएर के गर्नु? अब यस्तै प्रेम आले जस्ता हामीले धेरै जन्माउनु पर्दछ। अब हामीले घर घरमा अब कुनै पनि व्यक्तिहरू, राजनीतिक बेगरका व्यक्तिहरू छ भने यहाँहरूलाई सिकाउनु पर्दछ, यी राजनीतिक शक्तिले नै देशमा परिवर्तन ल्याउन सक्छ भन्ने कुरा हो। अब यो ठाउँमा कुनै पुलिस आयो भने घर खोल्न खोज्छ भने पनि त्यसलाई अधिकार हुँदैन, तर देशको एउटा पहरेदार हो, तर त्यसमा पनि विभिन्न नीति र नियमहरू छ, कानुनहरू छ। तर तपाईँहरूले घरमा गयो भने हामी पुलिस हौँ भन्दा पनि ल घर खोल्नु पर्छ, खोल्नुहोस्, मेरो केही पनि छैन भन्ने यहाँहरूले नै भन्नुहुन्छ। त्यो वास्तवमा गलत चिज हो। त्यो घर खोल्नको लागि एउटा जिल्ला प्रशासनको स्वीकृति र नीति सूचना बेगर कसैले पनि तपाईँको घर खोल्न सक्दैन। तपाईँ घर खोल्नु तपाईँको ज्यानलाई चाहिँ सर्च गर्नु एउटै हो। यस कारणले गर्दाखेरि यो कुराहरू अब बुझ्न जरुरी छ, यो कुराहरू यहाँहरूले स्मरण गर्न जरुरी छ। यो कुरा बुझ्नको लागि राजनीतिक शक्ति नै political power is unlocks of key भनेर भन्नुभएको छ डाक्टर गोपाल गुरुङले। यो कुरा बुझ्नु जरुरी छ। यसै गरी पृथ्वीनारायण शाहले यही कुराहरू चाहिँ उ गरेर लागू गरेर यहाँहरूले थाहा छँदैछ, हामीहरू एउटा रोल्पा रुकुमबाट हस्तान्तरण भएर यहाँसम्म आइपुगेका छौँ। यो हामी यहाँ आउनु कारणहरू धेरै छ। यहाँ आउनुको जब अङ्ग्रेजको लडाइँ हुन्छ, अङ्ग्रेजको लडाइँमा दोस्रो विश्वयुद्धमा मेरै ससुराली बाजे पनि ब्रिटिस आर्मीमा हुनुहुँदो रहेछ। उहाँ 1946मा 45मा भर्ना गरेर 46सम्म उहाँले चाहिँ ट्रेनिङ गरेर 46-47को दोस्रो यो सेकेन्ड वर्ल्ड अफ वारमा, दोस्रो विश्वयुद्धमा उहाँले लड्नु भएको रहेछ। उहाँ फेरि जागिर छोडेर आउनुभएको छ। यो कारण के हो भने त्यतिखेर त हामीलाई त बहादुरी भनेको थियो, त हामीहरूलाई चाहिँ यस्ता युवाहरूलाई चाहिँ छोपेर सेनामा पठाइएको थियो, जबरजस्ती पठाइएको थियो। त्यहाँ हाम्रो मङ्गोलहरू मात्रै जान्थे, अरू कोही पनि जाँदैन थियो। खसारे बाहुन त बाठा थियो, उनीहरू जाँदैन थिए। र यही दोस्रो विश्वयुद्ध पश्चात इटालीको सान फ्रान्सिस्को भन्ने ठाउँमा पनि 700-800 मङ्गोलहरूको यस्तै चिहान भेटिन्छ, अझै पनि चिहान छ त्यहाँ। अझै पनि तपाईँहरूले नेट सर्च गर्नुभयो भने त्यहाँ अझ भेटिन्छ। यस्तै गरी मलाया भन्छ मलेसियामा, त्यहाँ पनि अझै पनि छँदैछ। यसै गरी विभिन्न ठाउँहरूमा जुन यो ब्रिटिसमा पनि हेर्न सकिन्छ, त्यो फोकल्यान्ड टापु भन्छ, त्यहाँ पनि हेर्न सकिन्छ। यो म्यानमार बर्मा भन्छ, बर्मामा पनि हेर्न सकिन्छ। यो हामी हाम्रो मङ्गल पुर्खाहरूलाई जबरजस्ती सेनामा जबरजस्ती लगेर पकडेर लगेर गएको दिन, त्यही भएर हाम्रो मङ्गोलहरू पछाडि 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 हटेर अझसम्म यस्तै डाँडाकाँडा हामीले छोड्न सकेका छैनौँ। हामीहरू किन तराईमा बसेनौँ? अब हामीहरूको यो ठाउँमा सुरक्षित छ हामी, किनभने हाम्रै दाजुभाइ हाम्रै छोरा नातिहरू त्यो सेनामा ब्रिटिस आर्मीमा पठाउँथे। अहिले त ब्रिटिस आर्मीमा जाने भनेको राम्रो एबल व्यक्ति चाहिन्छ, तर त्यतिखेर चाहिँ ब्रिटिस आर्मीमा जाने भनेको दोस्रो विश्वयुद्ध जाने भनेको लड्नको लागि मर्नको लागि पठाइन्थ्यो, त्यसमा पैसा कमाउनु लागि थिएन। तर अहिले विभिन्न चाहिँ व्यक्तिहरू अहिले प्रतिस्पर्धा गरेर ठुल्ठुलो प्रतिस्पर्धा गरेर अहिले त्यसमा 250 सायद 250 जना मात्रै जान्छ एक वर्षमा, त्यस्तो छ। त्यस कारणले गर्दाखेरि वास्तविक हाम्रो यो रहनसहन यो परिवेशमा आउनु कारण यही रहेछ भन्ने कुरा नि हामीले बुझ्नु पर्दछ। र यसै गरी अब हामी नेपालको मूलवासी 1 करोड 10 लाख वर्ष पहिले उत्पत्ति भएको भन्ने कुरा थाहा भइसक्यो। र हामी मूल पानी हौँ। देशको प्रकृति सुसम्पन्न, देशमा भएको खनिज पदार्थ, देशको माटोसँगको सम्बन्ध छ। देश बनाउने अधिकार देशको मूलवासीलाई 100मा 100% उसको यो खनिज पदार्थ देशको खनिज पदार्थहरूलाई, देशको यो कुनै पनि प्राकृतिक सम्पदालाई प्रयोग गर्नलाई र खानी उत्खनन गर्नको लागि पूर्ण अधिकार मात्रै छ, तर आदिवासी जनजातिलाई छैन। हामी आदिवासी जनजाति भनेर स्वीकारिरहेका छौँ। आदिमकालदेखि कुनै ठाउँबाट आएको त्यसको कुनै पनि अधिकार हुँदैन। यो कुरा बुझिसकेपछि अब हामीले आदिवासी जनजाति स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा अब हामीले बुझ्न जरुरी छ। यसै गरी मतवालीका कुराहरू छ। वास्तवमा हामी मतवाली भन्दा खुसी हुन्थ्यौँ। यो मतवाली भन्ने शब्द वास्तवमा आफैमा घृणित रहेछ। अहिले मैले जाँड खाएको छैन, रक्सी खाएको छैन, तर मतवाली शब्दले के भन्छ भने दिउँसै मातेर खाएर हिँड्ने मतवाली। ए मातेर हिँडेको मान्छेले मतवाली भन्ने रहेछ। यो कतिसम्म विडम्बना कुरो, यो कतिसम्म चाहिँ अवहेलित कुरो, यो कुरा अब हामीले बुझ्नु जरुरी छ कि हामी घरमा रक्सी बनाउँछौँ भन्ने बित्तिकै मतवाली भनेर राखेको हो, यही होला सायद, तर यो कुरा राम्रो थिएन। यो कुराहरू अब हामीले बुझ्न जरुरी छ। र अझै पनि म यहाँ के भन्छु भने यो ठाउँमा आउँदाखेरि करिब करिब आफ्नो समुदायको भाषाहरू पनि प्रयोगमा आउँछ भन्ने कुरा बुझेँ। 3-4 ठाउँमा कार्यक्रम गरेँ, त्यहाँ आफ्नो समुदायको मगरै भाषा भनौँ, यो समुदाय त बाहुल्य त मगरैकै छ। आफ्नो भाषालाई कहिले पनि लोप नगर्नुहोला, आफ्नो भाषालाई घरमा पनि बोल्ने गर्नुहोला, बोलाउने गर्नुहोला। किनभने हाम्रो यही पृथ्वीनारायण शाहको पालादेखि जब हाम्रो राजाहरूलाई लुटे, मारे, त्यसपछि हाम्रा लिपिहरू सबै हराएको छ, लिपिहरू केही पनि छैन त मगर भाषामा कुनै पनि लेख्न सकिँदैन। त्यसपछि आएर घर घरमा बरु यो पुर्खादेखि गरेका कुराहरूलाई, पुर्खादेखि बोलेका कुराहरूलाई नहराउनु होला। योलाई चाहिँ घरमै अब हाम्रा साना सन्ततिहरूलाई बाट नै सुरु गरेर यहाँहरूले चाहिँ लागू गर्नु होला भन्न पनि चाहन्छु। यो कुराहरू धेरै छ। यो कुराहरूले गर्दाखेरि अब हामी यहाँहरूमा भएका कुराहरू, भलाकुसारीहरू, अब यस्ता कुराहरू अब हामी आउँदा दिनहरूमा फेरि फेरि पटक पटक पनि गर्नेछौँ या पटक पटक हाम्रो सरहरूबाट पनि गर्ने नै छौँ। अब यो यहाँहरूलाई किताबको कुराहरू होला, किताबको पढ्ने रहरहरू होला, यो किताबको लागि पनि हामी फेरि समन्वय गरेर यहाँहरूमाझ अगाडि बढ्ने नै छौँ। अब धेरै छैन। अब मूलवासी मङ्गोलहरू जगाउनुको लागि यहाँहरूबाट नै हामीहरू यसरी यसरी नै अगाडि बढ्नु पर्दछ। मूलवासी मङ्गोलहरू अब परिवर्तन, यो शताब्दीौँ परिवर्तन अनुसार यो एमएनओले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सङ्घीयताको नारा लगाउँदै यहाँहरूमाझ अगाडि बढिरहेको छ। यो जुन लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयता मङ्गोल नेसनल अर्गनाइजेसनै एउटा मुख्य मुद्दा हो। यही मुख्य मुद्दा अहिले एउटा सफल भएको छ। यो सफल भए तापनि अझ यसमा हामीले पाउनुपर्ने पूर्ण अधिकार पाएका छैनौँ। अझ यसमा हामीले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने मानवाधिकारका कुराहरू, हामीले चाहिँ हामी नागरिक स्वतन्त्रताका कुराहरू त्यो हामीले पाउन सकेका छैनौँ। हामीमा धेरै चाहिँ विभेद गरिएको छ। यो विभेदका कुराहरू अब हामीहरूले चाहिँ अगाडि बढ्नै पर्दछ, अगाडि बढ्नै पर्दछ। यसको लागि अब घरमा सबै व्यक्तिहरू सकेसम्म राजनीतिक कुराबाट नै सफल हौँ। हामी यो ठाउँ र तराईको परिवेशमा कति परिवर्तन छ, तराईको परिवेशभन्दा के मिडिलमा अलिकति परिवर्तन छ, यस्तो ठाउँमा यो ठाउँमा के परिवर्तन छ। परिवर्तन भए तापनि अझै परिवर्तनलाई अझ कसरी अगाडि बढ्ने, हामीहरू कसरी अगाडि मिलजुल गरेर बढ्ने भन्ने कुरा यो ठाउँको मान्छेहरूले आफैले चाहिँ एउटा ग्रुपिजम बनाएर, एउटा समूह बनाएर अगाडि बढ्नु नै राम्रो हुन्छ। किनभने यो ठाउँमा विकास गर्ने यहाँहरूले नै हो, हामीहरूले गर्दैनौँ। हामी त केवल यहाँ आएर तपाईँहरूमा मूलवासी मङ्गोलको बारेमा सन्देशहरू छर्किन आएको हो, मूलवासी मङ्गोलको बारेमा केही कुराहरू भन्न आएको हो। यो कुराहरू यहाँले बुझ्नुहुनेछ भन्न पनि चाहन्छु। र विशेष गरेर हामी नेपालको मूलवासी, मूल निवासी, हामी यो देशको भूमिपुत्र, यो भूमिपुत्र भइसकेपछि यो देशको रहनसहनको बारेमा सबै कुराहरू हामीले चाहिँ बुझ्नु जरुरी छ भन्न पनि चाहन्छु। र आजको यस कार्यक्रममा मूलवासी मङ्गोलको बारेमा बुझ्नको लागि आफ्नो कार्य व्यस्तताको बावजुद पनि, आफ्नो कामका व्यस्तताको बावजुद पनि, निकै थकाइका बावजुद पनि, निकै टाढा पालेर आउनुभएका मूलवासी मङ्गोलका हाम्रा सम्पूर्ण इष्टमित्रहरूमा यहाँ बसेर यो सभालाई शोभनीय बढाइदिनु भएकोमा, मूलवासी मङ्गोलहरूको बारेमा केही बुझ्नु भएकोमा धेरै धेरै धन्यवाद चाहन्छु। र अहिले म आफ्नो भनाइ राखेर बिदा हुन चाहन्छु। जय मङ्गोल।
धन्यवाद आदरणीय हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसन प्रदेश नम्बर 7 का सल्लाहकार बिरु घर्तीमगर दाईलाई एकदमै आफ्नो ऐतिहासिक सान्दर्भिक भनाइ तपाईँहरूको माझमा पस्केर प्रस्तुत गर्दै तपाईँलाई परिचय दिँदै तपाईँहरूलाई मङ्गोल अस्तित्वको बारे, मङ्गोलहरूको अधिकारको बारे र विविध तपाईँको अन्य मङ्गोलहरूलाई दमन गरिएको बारे, तपाईँको आर्य रेसको बारे, मङ्गोल रेसको बारे, नेग्रो रेसको बारे तथा फाउन्डर प्रेसिडेन्ट एक पुरुष डाक्टर गोपाल गुरुङको जीवनीको बारे लगायत उहाँले लेखेका थुप्रै पुस्तकहरूको बारे तपाईँलाई प्रण तथा स्पष्टीकरण गर्दै तपाईँहरूको माझमा ज्ञानहरू पोख्दै आफ्नो मन्तव्य दिएर गइसक्नु भएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट तथा एमएनओकै तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि अब आउने आगामी दिनमा जसरी प्रिन्स घर्तीमगरज्यू र विवश घर्तीमगरज्यूले आफ्नो एउटा आर्थिकको पनि ख्याल नगरिकन, एउटा आफ्नो कामलाई पनि ख्याल नगरिकन समयलाई एकदमै मध्यनजर गर्दै जति सङ्घर्ष दुःख गरेर हामीहरूलाई ल्याउनको निमित्त यो तल, मलाई खासै त्यो खोलाको नाम त थाहा भएन, यहाँ झुलुङ्गे पुल धारापानीभन्दा तल बिरेगडा भन्ने खोलासम्म पनि हाम्रा विवश सर दौडिँदै असिना पसिनाका साथ ल्याउन जानुभएको थियो। उहाँहरूलाई विशेष विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले तपाईँहरूलाई केही समय अगाडि हामी हाम्रो स्टेजमा हाम्रो यस कार्यक्रमको प्राङ्गणमा अतिथिगणहरू पाल्नुभयो भने पक्कै पनि उहाँलाई अतिथिको सिट आसन ग्रहण गराउनेछौँ भन्ने कुरा जगजाहेर गरेको थिएँ। त्यसैले म अतिथिकै सिट आसन ग्रहण गर्ने क्रमतिर अगाडि बढ्न चाहन्छु। अतिथिकै सिट आसन ग्रहण गरिदिनु हुन यसै बडीकेदार गाउँपालिका श्री शिवजी आधारभूत विद्यालयका भूपू सर प्रताप घर्तीमगरज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु र सरलाई सम्मान गरिदिनुको निमित्त विवश घर्तीमगर सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने मैले तपाईँहरूलाई धेरै समय अगाडि पनि जगजाहेर गरेको थिएँ, फेरि पनि हाम्रो यस कार्यक्रम समापन नहुँदासम्म आउनुहुने सम्पूर्ण अतिथिगणहरूमा पक्कै पनि अतिथिको सिट आसन ग्रहण गराउनेछौँ। र आजको शुभ बिहानी करिब करिब 1 बजेदेखि कार्यक्रमको समारोह उद्घाटन पश्चात अहिले समयको अन्त्य अन्त्यसम्म बसेर मङ्गोल दर्शनको बारे, मङ्गोल मुक्तिको बारे, मङ्गोलहरूको अस्तित्वको बारे तपाईले जति पनि यहाँ कुराहरू बुझ्नु भएको छ, पक्कै पनि ती कुराहरूलाई एकअर्काप्रति सेयर गर्नुहुनेछ, अन्य आफ्ना इष्टमित्रलाई पनि मङ्गोल अस्तित्वको बारेमा बताउनुहुनेछ भन्ने पूर्ण आशा राख्दछु। र अर्कोचोटि एमएनओ प्रदेश नम्बर 7 को टिम आउँदा अझै योभन्दा बृहत् तरिकाले कार्यक्रम गर्ने बाचाका सहित र आजको यस कार्यक्रम सुरुवातदेखि अन्त्यसम्म यदि गल्ती हुन गए, सिक्न र सिकाउने प्रक्रियामा सायद गल्ती हुन सक्छ, गल्ती भएको भए म प्रदेश नम्बर 7 कै तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट क्षमा प्राप्ति चाहन्छु। र यो हाम्रो कार्यक्रम समारोह समापनपछि हाम्रो बडीकेदार गाउँपालिका वार्ड नम्बर 5 स्थित केदारमान 9 को एउटा वडा समिति गठन गर्ने जमर्को गरिरहेका छौँ। किनभने अर्कोचोटि आउँदा कुनै एक दुईजना व्यक्तिहरूको मार्फत आउनुभन्दा अहिले हामीले एउटा बनाएको टिम, एउटा रोपेर जाने बिउ त्यतिखेरसम्म उम्रेर पलाएर ठुलो भएर फलेर फुलेर फल दिने अवस्थामा हामी यहाँ आउनेछौँ। त्यो अवस्थामा पक्कै पनि अझै योभन्दा राम्रो तरिकाले केन्द्रीय सरहरूसहित बृहत प्रशिक्षण तथा अझै योभन्दा प्रष्टसँग तपाईँहरूलाई बुझाउनको लागि हामी समय लिएर आउनेछौँ भन्ने बाचाका सहित र आज आफ्नो एकदमै प्यारो यो कामको समयमा पनि कामलाई थाँती राख्दै आजको कार्यक्रमलाई समारोह उद्घाटनदेखि समापनसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद तथा मङ्गोल मायाले भरिएको क्रान्तिकारी स्यालो टक्राउँदै आजको कार्यक्रम समारोह उद्घाटनदेखि समापनसम्म बस्नुभएका सभाध्यक्षलाई कार्यक्रम समापन भएको घोषणा गर्दै आफ्नो मन्तव्य राखिदिनुको निमित्त र म पदमबहादुर बुढामगर प्रदेश नम्बर 7 सचिव पनि तपाईहरूको माझबाट बिदा माग्दै र सभाध्यक्षलाई कार्यक्रमको समापन भएको घोषणा गरिदिनुको निमित्त बोलाउँदै तपाईहरूको माझबाट फेरि पनि अर्को समयमा भेट्ने बाचा गर्दै अहिले तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि पनि स्वीकार्नुहोस् मङ्गोल मायाले भरिएको मङ्गलमय क्रान्तिकारी। जय मङ्गोल।
धन्यवाद सञ्चालकज्यू। यस एमएनओ प्रशिक्षण कार्यक्रमको यस प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि बिरु घर्तीज्यू तथा सल्लाहकार उहाँ नै हुनुहुन्छ, सल्लाहकारज्यू। यस्तै यस प्रदेश सभाका प्रचार प्रसार समितिका सचिव कमल घर्तीमगरज्यू अनि प्रदेश सभाका सचिव पदम बुढा मगरज्यू, यस्तै गरी यस बडिकेदार गाउँपालिका 5 का श्री प्रिन्स घर्तीमगरज्यू तथा विवश घर्तीमगरज्यू र प्रताप घर्तीमगरज्यू लगायतका आफ्ना विभिन्न किसिमका कामहरूलाई थाती राखेर एमएनओको कार्यक्रममा केही कुराहरू बुझ्नको निम्ति र समितिमा प्रवेश हुनको निम्ति यहाँहरूले आफ्नो विभिन्न काम छोडेर हाम्रो यो कार्यक्रममा सहभागी भई केही सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। जय मङ्गल। सर्वप्रथम म आफ्नो परिचय भन्न चाहन्छु। मेरो नाम जयबहादुर बुढा मगर, मेरो घर अछाम कालापानी हो। म यस प्रदेश सभाको अध्यक्ष मात्रै नभएर म यो सुदुरपश्चिम 7 नम्बर प्रदेश नेपाल मगर सङ्घको पनि अध्यक्ष हुँ। मेरो घर बर्दिया ठाकुरद्वारामा पनि छ। हामीहरू मूलवासी मङ्गोल हौँ भन्ने यहाँहरूले पूर्वक्ता साथीहरूबाट सरहरूबाट बुझिसक्नुभयो र बुझ्न पर्ने र बुझाउनु पर्ने कुराहरू धेरै छन्, तर छोटो समयमा धेरै कुराहरू हामी प्रशिक्षण दिन सक्दैनौँ, त्यसकारण म माफी चाहन्छु। हामीहरूमाथि यो आर्यहरूलाई हामी चुच्चे पनि भन्छौँ, उनीहरूको अनुहार चुच्चे हुन्छ, हाम्रो थेप्चे हुन्छ, त्यसकारण हामीलाई थेप्चे भन्छन्, हामीले चुच्चे भन्छौँ। यिनीहरूले हामीमाथि कति हो कति विभेद गरेका रहेछन् भन्ने कुरा हामी अहिले प्रशिक्षण दिन सक्दैनौँ। उनी खस आर्यहरू यो देशका होइनन्, यो देशको मालिकहरू हामी मूलवासी मङ्गोलहरू, 80% मूलवासी मङ्गोलहरू हामी हौँ। उनी 20% मात्रै छ, उनीहरूको जनसङ्ख्या 20% मात्रै छ। उनीहरू ककसिया भन्ने ठाउँबाट विभिन्न समयमा विभिन्न ठाउँबाट धपुवा हुँदै आएर यो नेपालमा अहिले प्रवेश गरेर नेपालमा शासन गरिरहेका छन्। ककसियाबाट इरानमा आए, अनि इरानबाट धपुवा भएर इराकमा गए, इराकबाट धपुवा भएर अफगानिस्तानमा गए, अफगानिस्तान हुँदै पाकिस्तान हुँदै त्यहाँबाट इन्डिया पसेका रहेछन् भन्ने कुरा हाम्रो इतिहासले देखाउँछ। र उनीहरू पश्चिमी राष्ट्रबाट यता आउँदै गर्दा उनीहरूले विभिन्न किसिमको आतङ्क मचाउँदै आएछन्। खानेकुराहरू लुटेर खाने, लगाउने कपडाहरू जसको पायो त्यसको कपडाहरू लुट्ने, आफूले ओढ्ने, आफूले प्रयोग गर्ने, विभिन्न किसिमका मिठा मिठा खानेकुराहरू खोस्ने खाने, दुध दही घिउ महहरू खोसेर खाने, आफूले खाइसकेको जति खाने, खाइ नसकेको जतिलाई जलाउने, ध्वस्त गर्ने, ओम स्वाहा भन्ने ओमको नाममा जलाउने र हिँड्ने। त्यस्तो न तिनीहरूको देश भएको, न तिनीहरूको कुनै धर्म भएको, न कुनै संस्कृति भएको, यस्तो किसिमको उनीहरूको चलन भएको हुँदा उनीहरूलाई केही पनि पछि चाहिएला भन्ने आशा र माया नभएको कारणले गर्दा आफूले खान नपाएको, के अरे आफूले खान नसकेको, आफूले प्रयोग गर्न नसकेको चिजहरूलाई कसैलाई पनि प्रयोग गर्न नपाउन् भनेर, कसैले पनि प्रयोग गर्न नपाउन् भनेर उनीहरूले ओम स्वाहा भनेर घिउ तेलहरू हालेर जलाएर ध्वस्त गरेर समाप्त गर्दै आउँदै गरेको इतिहासले देखाउँछ। यसकारण अहिलेसम्म हाम्रो नेपालमा तिनीहरूले शासन गरिरहेका छन्। विभिन्न किसिमको शुभ अशुभ काम गर्दा, विवाह गर्दाखेरि, क्रियाकाज गर्दाखेरि, जनता प्रयासमा पनि उनीहरूले ओम स्वाहा भनेर, कथा पूजामा पनि ओम स्वाहा भनेर घिउ तेलहरू मागेर, कपडाहरू मागेर, अन्नहरूलाई ओम स्वाहा भनेर ओमको नाममा जलाएर ध्वस्त गरेर जान्छन्। उनीहरू पैसा जति बोक्न सकेको जति बोक्छन्, अन्न पनि बोक्न सकेको जति बोक्छन्, बोक्न नसकेकोलाई उनीहरूले ओमको नाममा स्वाहा गरेर ध्वस्त गरेर खरानी बनाएर कसैले पनि नपाउन् हामी बाहेक कसैले पनि नपाउन् भनेर उता पश्चिम राष्ट्रबाट आउँदै गरेको कारणले गर्दा त्यही उनीहरूको संस्कार भएर अहिलेसम्म ओम स्वाहा भन्छन्। त्यस कारणले त्यो ओम स्वाहा गर्नेहरूले यो नेपालमा जहिलेसम्म शासन चलाउँछन् उहिलेसम्म यो देशलाई कहिले पनि उन्नतिको बाटोतिर जान दिन्नन् यिनीहरूले। जहाँसम्म हामी एमएनओहरूले शासन गर्न सक्दैनौँ, यो देशको मालिक बन्न सक्दैनौँ, यो देशको मालिक त हौँ साँच्चैको, तर हामीहरूलाई यो देशको भूमिहीन बनाएको छ, यो देशको दास बनाएको छ, गुलामगिरी बनाएको छ। जहाँसम्म हामीहरूलाई जनचेतना हुँदैन, जहाँसम्म हामीहरूले आफ्नो अस्तित्वको खोजी गरेर आफ्नो अस्तित्वलाई हामी स्थापित गर्न सक्दैनौँ, उहाँसम्म हामीमाथि अन्याय अत्याचार भइ नै रहनेछ र यो देशलाई उनीहरू लुटिरहनेछन्। किनभने यो देश हाम्रो भएको कारणले गर्दा उनीहरूले राम्रैसँग जानेको छन्, बुझेको छन्। कुनै न कुनै दिनमा मूलवासी मङ्गलहरू जाग्नेछन्, बिउजिनेछन्, चेतनशील हुनेछन् र हामीहरूलाई यो देशबाट लखट्नेछन् भन्ने कुरा उनीहरूलाई राम्रै थाहा छ। त्यस कारणले यो देशलाई लुट्नेसम्म लुटिराखेका छन्। हरेक किसिमबाट, हरेक तरिकाबाट यो देशलाई कसरी समाप्त गर्ने भन्नेतिर लागेका छन्। त्यस कारणले गर्दा यो देशको उन्नति हुन दिएका छैनन्। हामी आदिवासी जनजाति होइनौँ, आदिवासी जनजातिहरू तिनीहरूले बनाएका हुन्, हामी मूलवासी मङ्गोल हौँ भन्ने कुरा यहाँहरूले बुझिसक्नुभयो। ठिक छ, उनीहरूले आर्यहरूले हामीलाई आदिवासी जनजाति भने तापनि तर हामीलाई कुनै पनि अधिकार दिएका छैनन्। अधिकार संविधानले दिन्छ भने संविधानमा सुनिश्चित गरिदिएपछि मात्रै अधिकार प्राप्त हुन्छ र संविधानमा अधिकारहरू सुनिश्चित गर्न सकिनन् भने अधिकार हामीले मागेर अधिकार सजिलैसँग पाउँदैनौँ। यस कारणले संविधान कस्तो लेखेको छ भने संविधान 2072 सालमा घोषणा भएको संविधानको धारा 44 को 1 उपधारा 2 मा यो नेपालका जनताहरू भनेका, नागरिकहरू भनेका खस, आर्य, दशनामी, सन्यासीहरू मात्रै हुन् भनेको छ। यदि हामीहरूलाई मूलवासी मङ्गोल हुन् भनेर त संविधानमा भन्दैन भने मूलवासी मङ्गोलहरूलाई आदिवासी जनजाति त भन्छन् तिनीहरूले, तर खै त संविधानमा आदिवासी जनजातिको नामै छैन। भनेपछि यसरी हामीलाई यो देशको दास बनाएका छन्, यो देशको नागरिकै नै होइनन् भन्ने त्यस्तो प्रष्ट बनाइदिएको छ। त्यस कारणले ती फिरन्ते घुमन्तीहरू आएर यो देशमा विभिन्न किसिमको जालसाजी गरेर हाम्रा राजाहरूलाई मारेर हाम्रो देश कब्जा गरेर यसरी यो देशमा तिनीहरूले अहिले शासन गरेका छन्। र त्यो अहिले बनेको जारी संविधानमा के छ भने 13वटा धाराहरूमा आदिवासी जनजाति भनौँ, हामीहरूलाई नै भन्छन् आदिवासी जनजाति, आदिवासी जनजातिहरूको विरुद्धमा लेखिएको छ 13वटा धाराहरूमा। 28वटा धाराहरूमा आदिवासी जनजातिलाई विभेद गर्ने किसिमका धाराहरू लेखेको छन्। अनि 48वटा धाराहरूमा आदिवासी जनजातिहरूलाई बहिष्कार गर्ने किसिमको त्यस्तो लेखेको छ। अनि 5वटा धाराहरूमा यो देशलाई जातीय हिसाबले एकल राज्य बनाउने, अहिलेसम्म एकल राज्य नै छैन, जातीय हिसाबले एकल राज्य बनाउने र त्यो सुनिश्चित गर्ने त्यस्तो किसिमको 5वटा धाराहरू छन्। त्यस कारणले हामीलाई समाप्त गरेको छ, केही पनि छैन, न हाम्रो देश छ, न हाम्रो भूमि छ, न हाम्रो कुनै अस्तित्व छ। मूलवासी मङ्गलहरूलाई त जनजाति त बनाएको छ, मुखले मात्रै भन्छ, तर खै त साँच्चै जनजाति हामीलाई बनाउँछ भनेपछि संविधानमा जनजाति भन्ने कहाँ लेखेको छ त? त्यस कारणले हामीलाई पशु बनाएको छ। हामीहरूलाई हाम्रो दिमागमा गोबर भरिदिएर हामीहरूलाई बिना सिङ न पुच्छरको पशु बनाएको छ। त्यस कारणले सम्पूर्ण इष्टमित्रहरू यो कुरा बुझ्न पर्नेछ, ध्यान दिएर सुन्नको निम्ति उत्सुक भएर हजुरहरू यहाँ पाल्नु भएको छ। यहाँहरूलाई फेरि पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु।
त्यस्तै गरी विभिन्न किसिमका हामीमाथि विभेदै विभेद छन्, विभेदै विभेद गरेको छ। संसारमा जुन राष्ट्रमा पनि संयुक्त राष्ट्रसङ्घको नीति नियममा मूलवासीहरूको अधिकार हुन्छ। जल, जमिन र जङ्गलहरूमा मूलवासीहरूको अधिकार हुन्छ। कुनै पनि योजना ल्याउँदा अथवा विकास गर्नुपर्दा अग्रिम सूचीकृत भन्छ, त्यो मूलवासीहरूको अनुमति लिएर मात्रै जल सम्बन्धी, वन सम्बन्धी, भूमि सम्बन्धी विकासका योजनाहरू ल्याउन पाइन्छ। तर नेपालमा एकदम उल्टो छ। मूलवासी मङ्गलहरूलाई अथवा जनजातिलाई भनौँ, कुनै पनि जानकारी नदिएर काठमाडौँमा बसेर, सिंहदरबारमा बसेर गाउँघरका मूलवासीहरूलाई कुनै जानकारी नदिएर गाउँघरका योजनाहरू बनाउँछन्। जलका योजना, जमिनका योजना, जङ्गलका योजना बनाउँछन् र विभिन्न किसिमको विकास गर्ने न्यु गरेर त्यो विकास केही न केही विकास भयो भने, केही न केही योजनाहरू समापन गर्यो भने त्यसबाट केही न केही आम्दानीहरू हुन्छ, त्यो फाइदा हुन्छ। त्यो फाइदा जति आफूले लुट्छन्, लुटेका हुन्छन्, हामीले त्यो लुटेको थाहा पाउँदैनौँ। त्यसरी शोषण गरिराखेका छन्। अहिलेसम्म यो नेपालमा ती चुच्चीहरूले, खस आर्यहरूले, खास गरी बामनहरूले यो नेपालको उर्वरा शक्ति भएको भूमिलाई हाम्रो खेतीपाती लगाउने, हाम्रो पुर्खौँ पुर्खादेखि हाम्रो पुर्खाहरूले कमाएको जमिन जग्गाहरू लुटेर खोसेर अहिले 60% जमिन उनीहरूको हातमा छ। उनीहरू 20% छन्, खस आर्यहरू मिलेर 20% उनीहरू छन्। तर ती 20%हरूले हामी 80% मूलवासी मङ्गलहरूको अधिकार खोसेर हामीलाई भूमिहीन बनाएका छन्। 60% जमिन जग्गा उनीहरूको हातमा छ अनि त्यसमा 30% बाँकी रहेकोमा 40% बाँकी रहेकोमा 30% नेपालको जङ्गलले ओगटेको छ। 10%मा 3% हिमाल र चट्टानले ढाकेको छ। जम्मा 7% मात्रै छ जग्गा, जमिन जग्गाहरू। हामी मूलवासीहरूको हातमा, हाम्रो अधिकारमा जम्मा 7% मात्रै छ। 80% हामी मूलवासी मङ्गोलहरू छौँ र उनीहरू 20% छन् भने अब यहाँ 20%ले यस्तो शासन गरेको छ। 80% जनताहरूको हातमा, नागरिकहरूको हातमा, हामी मूलवासी मङ्गोलहरूको हातमा जम्मा 7% जमिन मात्रै छ। 20% ती खस आर्यको हातमा 60% जग्गा छ। अनि हामीलाई दास बनाएन, भूमिहीन बनाएन, हामीलाई भूमिहीन बनाएको छ। यसरी लुटेको छ, फेरि लुट्दैछ। संसारका सबै राष्ट्रहरूमा नागरिकले पाउने नागरिकताको प्रमाणपत्र दुई किसिमको हुन्छ, एउटा हरियो हुन्छ, एउटा रातो हुन्छ। न हामीलाई खासै आदिवासी बनाउन सकेको छ, न मूलवासी भन्न सक्छ। यस कारणले गर्दा ऊ दोमन भएर यो चुच्चेहरूले, खस आर्यहरूले यो नेपाल अधिराज्यभरि सेतो कार्ड मात्र दिइराखेको छ, नागरिकताको प्रमाणपत्र भन्छौँ जसलाई हामीले। हो, त्यो नागरिकताको प्रमाणपत्र पनि कुनै समयमा खोज्ने षड्यन्त्र गर्दैछ। खोसेर त्यसको सट्टा एउटा परिचय पत्र मात्रै दिने त्यसले सोचिराखेको छ, त्यसले गरिसकेको छ। अनि त्यो परिचय पत्र भनेको के त? परिचय पत्र भनेको चिनाजानी गर्ने मात्रै। चिनाजानी मात्रै गरेर के हुन्छ? पाउनु पर्ने कुरा त अधिकार त पाउँदैन। त्यस कारणले हामीमाथि यत्रो विभेद, हामीमाथि यत्रो अन्याय र अत्याचार भइराखेको छ, यस्तो भइराखेको छ। अनि नोकरीको सम्बन्धमा नेपाल अधिराज्यभरिका सानातिना अफिसहरूदेखि लिएर ठुला ठुला मन्त्रालयसम्म विभिन्न विभागहरूमा साना कर्मचारी पनि उनी नै छन्, सानादेखि लिएर ठुला ठुला हाकिमहरू पनि उनै छन्। अब मुद्रा विभागका प्रमुख पनि तिनी चुच्चीहरू छन्, बाहुनहरू छन्। अनि विदेश मन्त्रालयका प्रमुख पनि तिनीहरू छन्, अनि सिडिओहरू पनि तिनी छन्, अनि ठुला ठुला विभिन्न किसिमका अब त्यो कति कुरा गरिसक्ने हरेक अफिसका प्रमुखहरू तिनीहरू छन्। यसरी उनीहरूले यो 20% खस आर्यहरूले 98% ठुल्ठुला मेजर पदहरू ओगटेका छन्। सानातिना छोडौँ, ठुला मात्रै 98% उनीहरूले ओगटेका छन्। र हामी 80% मूलवासीहरूको हातमा जम्मा 2% मात्रै छ। यो कत्रो विभेद हो। यस कारणले नोकरी विहीन बनाएर हामीलाई यो देशका दास बनाएर गुलामगिरी गर्न बाध्य तुल्याएका छन्। हाम्रो दिमागमा गुलामगिरीको शिक्षाले दिमागमा भरिदिएको छ, गोबर दिमागमा गोबर भरिदिएको जस्तो बनाएको छ, भुस भरिदिएको जस्तो बनाएको छ। दासत्वको फलामे जन्जिरले हाम्रा हातखुट्टा भएका, हामी त बलिया छौँ भन्छौँ, के को बलिया? हाम्रा हातखुट्टालाई बाँधेर हामीलाई अपाङ्ग जस्तो बनाएको छ। यस कारणले समयमा हामीहरूले बुझ्नुपर्छ, हामीहरूले सचेत हुनुपर्छ सम्पूर्ण इष्टमित्र महानुभावहरू। यस कारणले बुझ्नको लागि नै हजुरहरू आउनुभयो, यहाँहरूलाई पुनः पुनः धन्यवाद। र हामीहरू यहाँ त्यत्तिकै आएको नसोचिदिनु होला। हजुरहरूको जस्तै काम हाम्रो पनि विभिन्न काम, व्यक्तिगत कामहरू छन्, समाजका कामहरू छन्। यहाँ हाम्रा प्रमुख अतिथिज्यू बिरु घर्तीमगरज्यू, यहाँ अझै यहाँको परिचय थप्न पर्दा यहाँ रिटायर्ड जमदार साहब हुनुहुन्छ, यहाँ विदेशमा बस्नुहुन्छ। यसै कार्यक्रमको निम्ति म केही दिनको लागि छुट्टी लिएर दुबईबाट यहाँ पाल्नु भएको छ। यत्रो मेहनत गर्नुभएको छ। हजुरहरूले पनि यो खेलखेलै नठानेर हामी मूलवासी मङ्गलहरूको लागि हाम्रा अग्रजहरूले यति मेहनत गरेका छन्, परिश्रम गरेका छन्। हामीले पनि त केही आँट लिनुपर्छ, सोच लिनुपर्छ, हामी सचेत हुनुपर्छ भनेर त्यो सोचिदिनु होला मित्रवर्गहरू। म पनि अछाम भन्ने यहाँ होइन, हजुरहरूलाई थाहा छँदैछ कति टाढा हो भन्ने कुरा हजुरहरूले बुझिसक्नु भएको छ, त्यति भन्न पर्दैन। यसकारण हामी सम्पूर्ण इष्टमित्रहरू भेला भएर चिना परिचय गर्न पाउँदा मलाई बडो खुसी लाग्यो। आज म यो ठाउँमा पुगेको जिन्दगीमा पहिलो दिन हो। हुन त म नेपाल मगर सङ्घको सुदूरपश्चिमको अध्यक्ष भएको कारणले पनि म घुमिरहन्छु सुदूरपश्चिमभरि, ठाउँ ठाउँमा कार्यक्रम भएको टाइममा जिल्ला जिल्लामा कार्यक्रम भएको अवसरमा मलाई जिल्ला आयोजकहरूले बोलाउनुहुन्छ। तर प्रथम म यो ठाउँमा यसपालि पुगेँ, यस कारणले मलाई धेरै खुसी लागेको छ। भौगोलिक दृष्टिले मात्रै हजुरहरू र म टाढा जस्तो लाग्छ, तर मेरै गाउँका मान्छे पनि यहाँ आउनु भएको छ। हामी मुस्कुटे मुस्कुटे भन्थ्यौँ, पजङ्गी भन्ने मेरो दुईटा भेनाहरू यहीँ हुनुहुन्छ, ऊ त्यहाँनिर रहेछ घर, मलाई यो पनि थाहा थिएन। मैले सोद्धाखेरि ऊ यो जङ्गलहरू छन् त्यहाँदेखि तलतिर छ अरे, एकजनाले घर लगाउन लागेछन् अरे भन्ने कुरा मैले सुनेको छु। तर म त्यहाँ अहिले भेटघाट गर्न जान सक्दैन। साला आएर पनि यहाँ ठुलो भइटो बोलेको यहाँनिर आएर मसँग भेट गरिन नगरेर गयो भनेर उहाँले दुःख मान्नु होला। यहाँहरू कसैले भेट भयो भने भनिदिनु होला, उहाँको आउने समयले फुर्सद दिएन, दुःख नमान्नु होला भनिदिनु होला कृपया भन्दै म आजको यस प्रशिक्षण तथा भेटघाट लगायत समिति गठन गर्ने कार्यक्रमको आजको सभा यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय मङ्गल।
धन्यवाद। मलाई सानो सूचना आएको छ, मैले अघि तपाईँहरूलाई जानकारी गरेको थिएँ। हामीले चाहिँ यो बडीकेदार गाउँपालिका वार्ड नम्बर 5 स्थित तपाईँको केदार माण्डव एकाइ समिति गठन गर्ने भनेर इच्छुक व्यक्तिहरूको यहाँ नामावली आएको छ। उहाँहरूको म नामावली पढेर सुनाउँछु र उहाँहरू एउटा क्षेत्रमा, अलि शान्त क्षेत्रमा बसेर को अध्यक्ष बन्ने, को सचिव बन्ने, को कोषाध्यक्ष बन्ने, एमएनओको चाहिँ नेतृत्व कसरी गर्ने त्यसको बारेमा तपाईँहरू विविध छलफल गरेर एउटा परिपक्व एउटा टिम बनाउनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। नाम रहेको छ वीरेन्द्र घर्तीमगरज्यू, त्यसै गरी प्रिन्स घर्तीमगरज्यू, वीरेन्द्र पुनमगरज्यू, टेकेन्द्र घर्तीमगरज्यू, रामबहादुर घर्तीमगरज्यू, कैलाश घर्तीमगरज्यू, जगत बहादुर पुनमगर, दिपेन्द्र बहादुर घर्तीमगर, सुरेश घर्तीमगर, अमित पुनमगर, राजेन्द्र घर्तीमगर, वीरबहादुर घर्तीमगर, चक्र घर्तीमगर, अमर घर्तीमगर, राजेश पुनमगर, मोतीलाल सारू मगर, प्रशान्त घर्तीमगर, दर्शना पुनमगर, मनोज घर्तीमगर, दिनेश पुनमगर, यसै गरी उर्मिला देवी घर्तीमगरज्यू, रसिला देवी घर्तीमगरज्यू, यसै गरी शिला घर्तीमगरज्यू, मिना देवी घर्तीमगरज्यू, चन्द्र देवी घर्तीमगरज्यू, सङ्गीता देवी थापा घर्तीमगरज्यू, चन्द्रा देवी घर्तीमगरज्यू, मनिषा देवी पुनमगरज्यू, मिना पुनमगरज्यू र मनोज घर्तीमगरज्यू, दुर्लभ पुनमगरज्यू। सम्पूर्ण टिमलाई हामी एउटा क्षेत्रमा बसेर थोरै केही छलफल गरेर एउटा बिउ रोपेर जाने प्रक्रियामा तपाईहरुलाई आग्रह गर्न चाहन्छु। सम्पूर्ण टिमलाई यतातिर आएर प्राङ्गणको यही साइडतिर नभए यही साइडतिर बसेर सम्पूर्ण जतिको नामावली आएको छ सम्पूर्ण बसेर त्यसको बारेमा अलिकता छलफल गरेर सिर्फ मेजर पोस्टमा को को बस्ने र सदस्यमा को को बस्ने भन्ने कुराको चाहिँ जानकारी गरिदिनु हुनुको निमित्त सम्पूर्णमा आग्रह गर्न चाहन्छु। त्यसपछि हामी समिति गठन भइसकेपछि शपथ ग्रहणतर्फ लाग्नेछौँ। शपथ ग्रहण भइसके पश्चात हामी सबैप्रति जयमङ्गल भन्दै आज छुट्टिने तर्फतिर लाग्नेछौँ, किनभने समय पनि एकदमै अन्तिमतिर पुगिसकेका छौँ। रात्रिकालीन समयको अवस्था आइसकेको छ। सम्पूर्ण टिम यतातिर आइदिनुहोस्, लाज नमानिकन यतैतिर बसिदिनुको लागि आग्रह गर्न चाहे।
हेलो, सम्पूर्ण अन्यथा नलिनु होला। यो एउटा हाम्रो वडा स्तरीय समिति गठन गर्नुपर्ने भएकोले अब कसैको नाम डबल डबल पनि हुनसक्छ, यसमा हाम्रो पनि नाम डबल छ कसैको। यो अन्यथा त्यस्तो रूपमा नलिनु होला। यो किनभने समिति गठन गरेर भोलिको दिनमा हाम्रो भावी पिँढा, हाम्रो भावी पुस्तालाई हामीले एउटा किन भए पनि हामीले थोरै कुरा जानिसकेको हाम्रो शिक्षित बुद्धिजीवी सरहरूले हामीलाई बताउनु भएको छ। त्यस कुरामा हामीले हाम्रो भावी हाम्रो छोराछोरीहरूलाई सम्झाउन सक्नेछ। त्यसको लागि हामी समिति गठन गरेका छौँ, अन्यथा नलिनु होला।